कुलमान, वालेन, सुदनजी सबैलाई मेरो अनुरोध छ, अब मिल्नु भएन भने अरूको पीडामा मौन त बस्यौ, अब त पालो तिम्रै हो, अब त बोला। अब बोल्नु भएन भने पालो हजुरको पनि आउँछ। अत्याचार आज रवि दाईमाथि भएको छ, भोलि तपाईमाथि हुन्छ। रवि दाईले भन्नुभएको छ, म सकिउँला, भ्रष्टाचारीलाई म जिरो हुन तयार छु, कुनै किमतमा पनि छोड्दिनँ भन्नुभएको छ। भ्रष्टाचारीलाई जरैदेखि उखालेर फाल्ने अभियानमा यो यात्रामा यहाँहरूको साथ समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहन्छ। यिनीहरूलाई अर्को चुनावमा यति भारी मतान्तरले जिताउनुहोस् कि अर्को चुनावमा यिनीहरूले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध उम्मेदवार समेत उठाउन नसकुन्। हाम्रा सांसदहरूलाई विश्वास छ, त्यहाँ सदनमा गएर सरकारमा गएर सही नियतले काम गर्नुहुन्छ। हामी यो देशमा लुट्न होइन, विधिको शासन स्थापित गर्न आएका हौँ। अब आउने निर्वाचनमा मलाई लाग्छ गण्डकी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बरको पार्टी बनाउनबाट कसैले रोक्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनताको मात्रै होइन, बुवा आमाको आशीर्वाद छ। बुवा आमाको अघि नै पितृ बन्नुभयो, बुवा आमा हजुर बुवा आमाको यस्तो आशीर्वाद पाइसकेको पार्टीलाई कसैले रोक्न सक्दैन। त्यो एयरपोर्टमा बलिन्दारा झारेर दिनौँ गएका ती युवाहरूलाई, ती भर्खरै कलिला 12 पास गरेका केटाकेटीलाई सम्झेर बोल्नुहोस्। घरमा भर्खरै बिहे गरेर जानुपर्ने श्रीमतीलाई छोडेर, भर्खरै जन्मेको लालाबाला काखो लालाबाला खेलाउनु पर्ने रमाउनु पर्ने बेलाको बालकलाई छोडेर, घरका वयोवृद्ध बुवा आमा हेरचाह गर्नुपर्ने, स्याहार गर्नुपर्ने ती बा आमालाई छोडेर रुँदै दिनानु दिन जाने अवस्था कसले बनायो? यो नेपालका ठुल्ठुला कल कारखानाहरू, यहीँ म त जाँदै भिरकुटी कागज कारखाना हेर्नुहोस्, कति रोजगार आउन सक्थ्यो, यसलाई चाहिँ विस्तार गरेर कति शाखा चाहिँ बनाउन सकिन्थ्यो, कति चाहिँ निर्यात गर्न सकिन्थ्यो, कति आम्दानी नेपालमा ल्याउन सकिन्थ्यो। सबै यिनीहरूले मिलेर केही करोडको चाहिँ लालचमा यिनीहरूले देशका सबै कल कारखानाहरूलाई चाहिँ ध्वस्त बनाए। त्यसको निम्ति यहाँहरू बोल्नुहोला। गण्डकी प्रदेशमा एउटा उर्वर भूमि, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा किल्लाका रूपमा यहाँहरूले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ स्थापित गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई म नमन गर्न चाहन्छु। यहाँहरूको सुरुवातदेखि आजसम्म यो 40-42 महिनाको अन्तरालमा यहाँहरूले वडा तदर्थ समिति, वडा अधिवेशन, पालिका तदर्थ, पालिका अधिवेशन गर्दै जिल्ला भेला गरेर र समाजमा प्रतिष्ठित व्यक्तिहरू, समाजमा चिनिएका व्यक्तिहरू, बौद्धिक व्यक्तिहरूलाई, प्रभावशाली व्यक्तिहरूलाई पार्टीमा जोडेर पार्टीलाई यहाँसम्म पुर्याउनु भएको छ। र साथै फरक पार्टीका निष्ठावान कार्यकर्ताहरू, निष्ठावान नेताहरू, इमान्दारिताको राजनीति गर्ने नेताहरूलाई पनि यहाँहरूले जोडेर पार्टीलाई यो अवस्थामा यो दरिलो शक्तिको रूपमा, मूलधारको शक्तिको रूपमा यहाँहरूले उभाउनु भएको छ। म वडाका एउटा सदस्यदेखि लिएर केन्द्रीय तहसम्म यो जिल्लामा रहनुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई गण्डकी प्रदेश समितिको तर्फबाट यहाँहरूलाई एकमुष्ट नमन गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु। त्यति मात्रै होइन, गण्डकी प्रदेशमा सबै वडा अधिवेशन सम्पन्न गरेर 17वटा वडा सम्पन्न गरेर अधिवेशन पनि सम्पन्न गरेर जनताका आवाजहरू विभिन्न निकायमा लगेर झकझकाउने काम, ध्यान आकर्षण गराउने काम यहाँहरूले गर्नुभएछ, उच्च सम्मान छ। र म समग्र गण्डकी प्रदेशको थोरै साङ्गठनिक गतिविधिको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले 10वटा जिल्लामा एउटा मनाङ बाँकी छ, 10वटा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा चाहिँ फरफराइसकेका छौँ र 759 वडामध्ये करिब 500 वडामा चाहिँ हामी सङ्गठन विस्तारको त्यो गतिमा यति छोटो अवधिमा पुगिसकेका छौँ। अब आउने निर्वाचनमा मलाई लाग्छ गण्डकी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बरको पार्टी बनाउनबाट कसैले रोक्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनताको मात्रै होइन, बुवा आमाको आशीर्वाद छ। बुवा आमाको अघि नै पितृ बन्नुभयो, बुवा आमा हजुर बुवा आमाको यस्तो आशीर्वाद पाइसकेको पार्टीलाई कसैले रोक्न सक्दैन। किनकि हाम्रो छोटो इतिहास भए पनि हामी सुसंस्कृत किसिमको राजनीति गर्ने, हाम्रा आवाजहरू, हाम्रा सिद्धान्तहरू, हाम्रा नीति विचारहरू लिएर जनतामा जाने हो। हामी तोडफोड, ढुङ्गा मुढा, चक्काजाम, हडताल यस्ता कुनै पनि अराजक जनतालाई शास्ति हुने कार्यक्रम गर्दैनौँ। हाम्रा विचारहरू लाने हो। र सदनमा 2-2.5 वर्षको अवधिमा हाम्रा ती सांसदहरूले जसरी जनताका आवाजहरू उठाउनुभयो, जसरी जनताका मुद्दाहरू उठाउनुभयो, विभिन्न समितिमा रहेर आँखा जुदाएर कसैसँग नडराइकन जनताका आवाज, भ्रष्टाचार, व्यथिति र यिनीहरूका 35 वर्षदेखिको यो रजगजलाई तोड्ने काम गर्नुभयो र त्यसको फलस्वरूप जेनजी आन्दोलन पनि भयो। अब जनताले बुझेका छन्, यहाँहरू नडराइकन अगाडि बढ्नुहोला र म आशा लिन चाहन्छु अब आउँदो निर्वाचनमा नवलपुरको दुईटै क्षेत्रले यति जोरदार घन्टी बजाउनेछ कि त्यो घन्टीको धुन नवलपुरमा मात्र होइन, सारा देशमा टङ टङ गरेर बज्नेछ। यहाँहरूले त्यसरी पठाउनु होला। यिनीहरूलाई अर्को चुनावमा यति भारी मतान्तरले जिताउनुहोस् कि अर्को चुनावमा यिनीहरूले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध उम्मेदवार समेत उठाउन नसकुन्। हाम्रा सांसदहरूलाई विश्वास छ, त्यहाँ सदनमा गएर सरकारमा गएर सही नियतले काम गर्नुहुन्छ। हामी यो देशमा लुट्न होइन, विधिको शासन स्थापित गर्न आएका हौँ। देश सिस्टममा चल्नु पर्यो, हरेक नागरिकले सामाजिक न्याय तरिकाले काम गर्नु पाउनु पर्यो। सामाजिक न्यायको सिद्धान्त लिएर हामी अगाडि बढेका छौँ। हरेक क्षेत्र, जात, जाति, वेशभूषा, वर्गलाई समेटेर सरकारका स्रोत साधन शक्तिमा सबै किसिमको सबैको समान अधिकार हुनुपर्छ, सबैको चाहिँ समान पहुँच हुनुपर्छ र सरकारले पनि समान व्यवहार गर्नुपर्छ भन्ने नीतिका साथ हामी अगाडि बढेका छौँ। रवि दाईले भन्नुभएको छ, म सकिउँला, भ्रष्टाचारीलाई म जिरो हुन तयार छु, कुनै किमतमा पनि छोड्दिनँ भन्नुभएको छ। भ्रष्टाचारीलाई जरैदेखि उखालेर फाल्ने अभियानमा यो यात्रामा यहाँहरूको साथ समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहन्छ र म यहाँहरूलाई आश्वासन होइन, एउटा आशा र यहाँहरूलाई विश्वास के दिलाउन चाहन्छु भने आउँदो निर्वाचनमा सबै साथीहरू, सबै तबकाका साथीहरू मिलेर जसरी पार्टी यहाँसम्म बनाएर यो स्थितिसम्म ल्याइदिनु भयो, अब पनि सबै एक ढिक्का भएर अबको आउँदो निर्वाचनमा दुईटै क्षेत्रबाट यहाँहरूले भारी मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर पठाउनुहोला र यिनीहरूको जुन रजगज 35-40 वर्षको छ यसलाई चाहिँ तोडेर चाहिँ यिनीहरूको किल्लालाई चाहिँ ध्वस्त पार्नुहोला। र अन्तमा यिनीहरूले यो जुन भ्रष्टाचार गरे, बेथिति गरे, सबै कुरा आइसक्यो, म धेरै समय लिन चाहन्न। हामीले चाहिँ प्रमुख अतिथिका कुरा पनि सुन्न छ। अब चाहिँ बोलिदिनु पर्यो। मैले अघि नै भने ढुङ्गा बुढा तोक्का जाम यो उ गर्दैनौँ हामी, अब बोलिदिनु पर्यो। यो अत्याचारको विरुद्ध, यिनीहरूको दमनको विरुद्ध, यो चाहिँ अहङ्कारको विरुद्ध, यो चाहिँ तानाशाही प्रवृत्तिको विरुद्ध यहाँहरू गएर चोक चौतारामा, चिया पसलमा छिमेकीलाई, दाजुभाइलाई, इष्टमित्रलाई अहिलेको चुनावमा चाहिँ परिवर्तनको निम्ति बोलिदिनु पर्यो। किनकि हामी जिउँदो लासहरू होइनौँ, जिउँदो लासहरूको देश होइन। जिउँदो छौ भने प्रमाणित गर्नको लागि बोल। अब हामीले प्रमाणित गर्नुपर्ने बेला भएको छ। फगत सासले मात्र होइन, केही आशले जिउँदो छौ भने बोल। कसले के भन्छ कि पार्टीले सुन्छ कि भाइ एमालेमा छ, काङ्ग्रेसमा छ कि भनेर डराउने होइन। अब खुलेर मैदानमा आएर सपोर्ट गर्नु होला। निमुखाहरूको आवाज बन्न बोल, निर्धाहरूको सहारा बन्न बोल, अत्याचारको सीमा तोड्न बोल, न्यायको लडाइँ लड्न बोल। आफ्ना लागि होइन, आफ्ना लागि होइन आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्ना सन्ततिको लागि बोल। त्यो एयरपोर्टमा बलिनधारा झारेर दिनौँ गएका ती युवाहरूलाई, ती भर्खरै कलिला 12 पास गरेका केटाकेटीलाई सम्झेर बोल्नुहोस्। घरमा भर्खरै बिहे गरेर जानुपर्ने श्रीमतीलाई छोडेर, भर्खरै जन्मेको लालाबाला काखो लालाबाला खेलाउनु पर्ने, रमाउनु पर्ने बेलाको बालकलाई छोडेर, घरका वयोवृद्ध बुवा आमा हेरचाह गर्नुपर्ने, स्याहार गर्नुपर्ने ती बा आमालाई छोडेर रुँदै दिनानु दिन जाने अवस्था कसले बनायो? यो नेपालका ठुल्ठुला कल कारखानाहरू, यहीँ म त जाँदै भिरकुटी कागज कारखाना हेर्नुहोस्, कति रोजगार आउन सक्थ्यो, यसलाई चाहिँ विस्तार गरेर कति शाखा चाहिँ बनाउन सकिन्थ्यो, कति चाहिँ निर्यात गर्न सकिन्थ्यो, कति आम्दानी नेपालमा ल्याउन सकिन्थ्यो। सबै यिनीहरूले मिलेर केही करोडको चाहिँ लालचमा यिनीहरूले देशका सबै कल कारखानाहरूलाई चाहिँ ध्वस्त बनाए। त्यसको निम्ति यहाँहरू बोल्नुहोला। र नयाँ जेन्जीहरू कुलमान, वालेन, सुदनजी सबैलाई मेरो अनुरोध छ, अब मिल्नु भएन भने अरूको पीडामा मौन त बस्यौ, अब त पालो तिम्रै हो, अब त बोल। अब बोल्नु भएन भने पालो हजुरको पनि आउँछ। अत्याचार आज रवि दाईमाथि भएको छ, भोलि तपाईँमाथि हुन्छ। त्यसैले सबैले बोलिदिनु हुन आग्रह गर्दै अब बन्ने समिति देशभक्तिको भाव लिएर यहाँहरू चाहिँ नैतिकता इमानमा कतै नचुकिकन यहाँहरू इमान्दारिताको राजनीति गर्नुहोला, कर्मशील भएर लाग्नुहोला र यो पालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब आउँदो चुनावमा एक नम्बरको पार्टी बनाउनु होला भन्ने शुभेच्छासहित यहाँहरूलाई हार्दिक शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु। जय देश, जय घन्टी।
धेरै धेरै धन्यवाद गण्डकी प्रदेश सहमहामन्त्री कृष्ण लम्सालज्यू। कृपया यहाँहरू सम्पूर्ण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको भाषण त हामीलाई धेरै सुन्न मन थियो तर समय अभाव छ। यहाँहरूलाई चिट दिन कति मन छैन, कृपया आफैले आफ्नो समय ख्याल गरिदिनु होला म अनुरोध गर्न चाहेँ।